हरिओम। आज म कुरा गर्छु प्रेमको बारेमा। वास्तविक प्रेम कस्तो हुन्छ, निस्वार्थ प्रेम कस्तो हुन्छ, शर्तसहित र शर्तरहित प्रेममा के भिन्नता छ, प्रेम नै ईश्वर हो भनेर किन भनिन्छ, के प्रेम ईश्वरकै रूप हो त? आज हामी यही कुरालाई बुझ्नेछौँ। हामी मध्ये सबैजसो मानिसले प्रेमको कुनै न कुनै रूपको अनुभव गरेकै छौँ। मातापिताले आफ्ना सन्तानलाई गर्ने प्रेम, छोराछोरीले मातापितालाई गर्ने प्रेम, दाजुभाइ दिदीबहिनीले गर्ने प्रेम, साथीभाइ नातागोताहरूले गर्ने प्रेम, यी विभिन्न प्रेमका रूपहरूको हामीले अनुभव गरेकै छौँ। प्रेम हाम्रो लागि कुनै नयाँ शब्द भने होइन। के हामीले गरेको प्रेम, हामीले अनुभव गरेको प्रेम शुद्ध प्रेम हो त? कि त्यहाँ घोषित अथवा अघोषित कुनै शर्तहरू छन्? हामीले गरेको प्रेम अनकन्डिसनल प्रेम भने होइन। त्यहाँ घोषित, प्रकट अथवा सूक्ष्म प्रकारका कुनै न कुनै शर्तहरू छन्, अपेक्षामा बाँधिएको प्रेम। हामीले गरेको, हामीले अनुभव गरेको प्रेम शुद्ध प्रेम भने होइन। यो प्रेम अपेक्षामा बाँधिएको प्रेम हो। कस्ता हुन्छन् हाम्रा प्रेमका शर्तहरू? यदि तिमी मेरो यो कुरा मान्यौ, मैले भने जस्तै गर्यौ भने म तिमीलाई प्रेम गर्छु, होइन भने गर्दिन। यदि तिमी मलाई पनि प्रेम गर्छौ भने म प्रेम गर्छु, मलाई प्रेम गरेको थाहा भएन, मलाई तिमीले प्रेम गरेनौ भने म पनि प्रेम गर्दिन। यदि तिमी मेरै भइदियौ भने म प्रेम गर्छु, अरूको भयो भने मलाई स्वीकार छैन, अरूको भयो भने म प्रेम गर्दिन, मेरो हो भने प्रेम गर्छु, होइन भने गर्दिन। यदि भन्ने मुख्य शर्तमा बाँधिएको प्रेम। हाम्रो प्रेममा कुनै न कुनै शर्त छ, प्रकट भए पनि अप्रकट भए पनि कुनै न कुनै शर्त छ, इफ भन्ने शर्त छ। यसरी यदि यस्तो भयो भने प्रेम गर्छु, यस्तो भएन भने गर्दिन, यस्ता शर्तहरू राखिएको प्रेमलाई कन्डिसनल लभ भनिन्छ। शुद्ध प्रेम होइन, त्यहाँ कुनै न कुनै अरू नै तत्त्व मिसिएको छ। मेरो आवश्यकता, मेरो सुरक्षा, मेरा चाहनाहरू, मेरा अपेक्षाहरू त्यहाँ मिसिएको हुन्छ। यसरी मिसिएको प्रेमलाई शुद्ध प्रेम भनिँदैन। यसरी यदि भन्ने मुख्य शर्त राखिएको प्रेम, लिने चाहनामा आधारित प्रेम, यो कुनै प्रेम होइन, यो त सम्झौता हो। मेरा आवश्यकताहरू छन्, मेरा अपेक्षाहरू छन्, मेरा इच्छाहरू छन्, मेरा चाहनाहरू छन्, मेरो खालीपन छ, यो तिमी पुरा गरिदियौ भने म पनि पुरा गरिदिन्छु, पुरा भएन भने म प्रेम गर्दिन। मैले कति पाएँ, मैले कति दिएँ, कसले मलाई कति दियो, मैले कति दिएँ, यो हिसाब किताब यहाँ घोषित अथवा अघोषित सम्झौताहरू छन्। एउटाले सम्झौता भङ्ग गर्ने बित्तिकै त्यो प्रेम स्वतः टुट्छ। शर्त सहितको प्रेम अथवा यसलाई प्रेम पनि नभनौँ, यो त कुनै शर्त हो, आवश्यकता पुरा गर्न, चाहना पुरा गर्न। यो व्यक्तिसँग मेरो आवश्यकता पुरा हुने भयो भने म प्रेम गर्छु, होइन भने म गर्दिनँ, म अर्कोतिर गर्छु। जताबाट मेरो आवश्यकताहरू पुरा हुन्छन्, मेरो खालीपन पुरा हुन्छ, मेरा चाहनाहरू पुरा हुन्छन्, मेरा अपेक्षाहरू पुरा हुन्छन्, म त्यतै प्रेम गर्छु। जसले दिँदैन म त्यसलाई गर्दिनँ। यस्तो प्रेममा शङ्का, ईर्ष्या, अर्कोलाई बाँधेर राख्ने, नियन्त्रण गर्ने खेल चलेको हुन्छ। धेरैजसो प्रेमका सम्बन्धहरू किन टुट्छन् त? किनकि त्यहाँ बाँधेर राख्ने चाहना हुन्छ, आफ्नो आवश्यकताहरू पुरा गर्ने चाहना हुन्छ, नियन्त्रण गर्ने चाहना हुन्छ। त्यो गर्न पाएन, त्यो पुरा भएन भने त्यहाँ प्रेम टुट्छ। अहिले संसारमा प्रेमको नाममा जति आत्महत्या हुन्छन्, जति हत्या गरिन्छन्, त्यति अरू कारणले हुँदैन।
अनुसन्धानले यही देखाउँछ कि यो प्रेम हो। प्रेमले त निर्धक्कपन दिनुपर्ने, भित्रबाट शान्ति दिनुपर्ने, आनन्द दिनुपर्ने, डर चिन्ता त्यो सबै हराउनु पर्ने। यहाँ त प्रेमकै नाममा हत्या, प्रेमकै नाममा आत्महत्या कति भएका छन्। कहीँ आत्महत्या भएको हामीले सुन्यौँ भने हामी तुरुन्तै सोच्न बाध्य हुन्छौँ कि उसको कसैसँग प्रेम त थिएन। ल हेर्नुहोस्, के यो प्रेम हो? यो त प्रेम होइन। यहाँ त प्रेमको नाममा अरू नै खेल चलिरहेको छ। कसैले उसलाई प्रेम गरेको थियो, भङ्ग भयो र आत्महत्या गर्यो। हामी सोच्न बाध्य हुन्छौँ कि प्रेम त्यस्तो हुन्छ? प्रेममा त्यस्तो हुँदैन। यो कन्डिसनल प्रेम, अशुद्ध प्रेम, यहाँ थुप्रै कुरा, प्रेम त छँदै छैन, प्रेमको मात्रा त छँदै छैन, अरू थुप्रै कुरा मिसिएका छन्। आवश्यकता, चाहना, अपेक्षा, नियन्त्रण गर्ने चाहना, मेरो अहङ्कार, यी सबै कुरा मिसिएर प्रेम दूषित भइसकेको छ। दूषित भएको प्रेम, त्यसलाई त प्रेम भन्दै नभनौँ, त्यो प्रेम हुँदै होइन। त्यो त एउटा नियन्त्रण गर्ने, आफ्नो चाहना पुरा गर्ने, अपेक्षाहरू पुरा गर्ने, खालीपन पुरा गर्ने एउटा खेल हो। आवश्यकता, अपेक्षा, कामना, वासना, लोभ, यी कारणले जन्मिएको प्रेम, यी कारणसहित जन्मिएका प्रेम, त्यो कारण हराउने बित्तिकै प्रेम पनि हराउँछ। शरीरको आकर्षणलाई देखेर गरिएको प्रेम शरीरको आकर्षण घट्ने बित्तिकै हराउँछ। रूपलाई हेरेर गरिएको प्रेम रूप कम हुने बित्तिकै हराउँछ। पद, प्रतिष्ठा, सम्पत्तिको लोभले गरिएको प्रेम त्यो नपाउने बित्तिकै, त्यो घट्ने बित्तिकै हराउँछ। सहयोगको अपेक्षा गरेर गरिएको प्रेम सहयोग नपाउने बित्तिकै हराउँछ। यो पनि प्रेम होइन, त्यहाँ 1% पनि प्रेम छैन, अरू नै छ कारणसहित। त्यो कारण हट्ने बित्तिकै प्रेम पनि हराउँछ। प्रेममा कुनै पनि कारण हुँदैन। आवश्यकता, खालीपन नियन्त्रण गर्ने चाहनाबाट जन्मिएको प्रेमले बारम्बार दुख दिन्छ। यस्तै खालका प्रेमले आत्महत्या गर्न, हत्या गर्न बाध्य बनाउँछ। प्रेमले दुख दिन्छ, बाँधेर राख्न खोज्छ, आफ्ना आवश्यकताहरू पुरा गर्न खोज्छ, बाँध्न चाहन्छ, अरूको नभइदियोस्, अरूसँग नजाओस्, अरूलाई प्रेम नगरोस् भन्दछ भने त्यो प्रेम होइन, त्यो एट्याचमेन्ट, मोह हो, आसक्ति हो, त्यो प्रेम होइन। प्रेमले बाँध्न चाहँदैन, प्रेम त स्वतन्त्रता हो, स्वतन्त्र देख्न चाहन्छ प्रेम गरेको व्यक्तिलाई, यहाँ बाँध्न चाहँदैन। यहाँ त प्रेमको नाममा बाँधेर राख्ने चाहना, बेचैन बनाइराख्छ, अशान्त बनाइराख्छ भने त्यो आसक्ति हो, त्यो नियन्त्रण गर्ने चाहना हो, त्यो मेरै होस् भनेर पकड बनाउने चाहना हो। त्यो सबै एट्याचमेन्ट हुन्, प्रेम होइनन्। मेरो हो भने म प्रेम गर्छु, मेरो होइन भने म गर्दिनँ। मेरा छोराछोरी मेरा सन्तान हुन् भने म प्रेम गर्छु, अरूका छोराछोरीलाई त मलाई मतलब छैन। मेरा परिवारलाई म प्रेम गर्छु, अरूलाई त मतलब छैन। यसो भन्छौँ भने यो पनि प्रेम होइन, यो त मोह हो, आसक्ति हो। प्रेममा अर्को र आफ्नो भन्ने हुँदैन, अर्को पनि हराउँछ, आफू पनि हराउँछ, त्यहाँ शुद्ध प्रेम मात्रै रहन्छ, अर्को र आफ्नो भन्ने हुँदैन। जब अर्कोलाई म गर्दिनँ, मेरोलाई चाहिँ म गर्छु भन्छौँ भने त्यो आसक्ति हो, मोह हो, त्यो पनि शुद्ध प्रेम होइन, प्रेम नै होइन। आउनुहोस् प्रेमकै कुरा गरौँ। प्रेम दुई प्रकारको हुन्छ। एउटा शरीरको आवश्यकता र भावना सँगसँगै प्राकृतिक रूपमै समय अनुसार जन्मिएको प्रेम, यसलाई सांसारिक अशुद्ध प्रेम भनेका छन् हाम्रा ऋषिमुनिहरूले। अर्को हो दिव्य प्रेम, शुद्ध प्रेम। एउटा चाहिँ संसारको आवश्यकता सँगसँगै जन्मिन्छ, प्राकृतिक रूपमै प्रेम विकसित हुन्छ। अर्को हो साधना गरेर आत्मा अनुभूतिबाट, ज्ञानबाट त्यो प्रेमको केन्द्रमा डुबेपछि स्वतः व्यक्ति प्रेम नै बन्दछ। यसैलाई लभ is God भन्नुभएको छ जिजस क्राइस्टले।
त्यो केन्द्रमा डुबेपछि, प्रेमकै केन्द्रमा डुबेपछि स्वतः व्यक्ति प्रेम नै बन्दछ। त्यो हो दिव्य प्रेम, शुद्ध प्रेम। यो सांसारिक प्रेमलाई पनि साधना गर्दै गएर, अभ्यास गर्दै गएर शुद्ध र दिव्य बनाउन सकिन्छ। सांसारिक प्रेम कसरी जन्मिन्छ त भन्दा मातापिताले छोराछोरी जन्माएपछि स्वतः भावनात्मक रूपमा एउटा प्रेम जन्मिन्छ आफ्ना सन्तानप्रति। त्यहाँ केही सूक्ष्म लिने चाहना पनि हुन्छ, दिने भावना पनि हुन्छ, समर्पण र अपेक्षाको सन्तुलन हुन्छ। त्यसैले यसलाई शुद्ध भनिँदैन। त्यहाँ मेरा सन्तानहरू हुर्किसकेपछि मेरा आवश्यकताहरू पुरा गर्देलान्, मलाई पनि प्रेम गर्लान्, केही सूक्ष्म चाहना रहन पनि सक्छ, त्यागको भावना पनि हुन्छ। मातापितामा त्यागको भावना धेरै छ, लिने चाहना एकदमै निम्न छ, छँदै छैन भने त्यही प्रेम शुद्ध र दिव्य बन्न सक्छ। अर्को हो गुरुहरूले आफ्ना चेलाहरूलाई गरेको प्रेम। कति पनि लिने चाहना केही पनि छैन, दिने मात्रै चाहना छ भने त्यो प्रेम शुद्ध हुन सक्छ, 100% हुन सक्छ। अब लिने चाहना पनि छ भने अशुद्ध, केही मिसावट भएको प्रेम अशुद्ध पनि हुन सक्छ। त्यसै गरी शरीरको आवश्यकता अनुसार उमेर हुँदै जाँदा एउटा युवक अथवा युवतीप्रति आकर्षण भएर आकर्षणले जन्माउँछ एउटा प्रेम, त्यो पनि प्रेम हो। तर त्यसमा पनि सूक्ष्म लिने र दिने दुईटै हुन्छ, समर्पणको भावना पनि हुन्छ, लिने चाहना पनि हुन्छ। त्यसकारणले यसलाई पनि शुद्ध प्रेम भनिँदैन, सांसारिक प्रेम भनेका छन्। अब यसलाई पनि साधना गर्दै गएर त्यसलाई माध्यम बनाएर शुद्ध र दिव्य प्रेम बनाउन सकिन्छ। साधनाले, अभ्यासले यो प्रेमलाई पनि शुद्ध प्रेम, दिव्य प्रेम बनाउन सकिन्छ। त्यसकारणले त प्रकृतिले हामीलाई त्यस्तो प्रेम गर्ने अवसर दिएको हो। कोही गरिब अथवा कुनै जनावरहरू देखेर हाम्रो प्रेम पलाउन सक्छ, भावना आउन सक्छ। त्यसमा कति पनि आफूले लिने चाहना छैन, दिने मात्रै चाहना छ, समर्पणको भावना छ, लिने चाहना कति पनि छैन, स्वार्थ कति पनि छैन भने त्यही प्रेम शुद्ध पनि हुन सक्छ। सांसारिक प्रेम पनि शुद्ध बनाउन सकिन्छ। लिने चाहना घटाउँदै जाने, दिने चाहना, दिने भावना बढाउँदै गएर त्यागको भावना बढाउँदै जाने, त र म नभनिकन हामी म भन्ने कुरालाई हटाइदिने हो भने अब त्यसलाई बिस्तारै शुद्ध प्रेम बनाउन सकिन्छ। प्रकृतिले त ब्यालेन्स गरेर दिएको थियो, समर्पण र अपेक्षाको सन्तुलन गरेर दुईटै कुरा त्यहाँ रहेका थिए। त्यसकारणले संसारको प्रेमलाई अशुद्ध प्रेम भनियो। त्यसलाई शुद्ध प्रेम बनाउन सकिन्छ। त्यसैलाई साधना बनाएर आफ्नो चेतनालाई माथितिर लैजान सकिन्छ। जति चेतना माथितिर जान्छ, जति प्रेम शुद्ध हुँदै जान्छ, त्यति हामी आत्माको नजिक जान्छौँ। अब परिवारभित्र श्रीमान श्रीमतीले लिने चाहना अपेक्षालाई पुरै हटाइदिने, म भन्नेलाई हटाउँदै जाने, दिने समर्पणको भावना बढाउँदै जाने हो भने कुनै पनि दम्पतिले डिभोर्स गर्ने छैनन्। त्यसकारणले त हाम्रो धर्मशास्त्रमा डिभोर्स भन्ने कुरा छँदै छैन। त्यहाँ प्रेमको अभ्यास गर, प्रेमलाई साधना बनाऊ भनिएको छ। त्यहाँ लिने चाहना हटाउँदै जाऊ, मलाई हटाउँदै जाऊ र दिव्यतातिर जाऊ, प्रेमलाई दिव्य बनाऊ, तिमीलाई यो अवसर हो, तिमीलाई यो मौका हो भनिएको हो। हाम्रा धर्मशास्त्रहरूमा सम्बन्ध विच्छेदका कुरै छैनन्। त्यस्तो खालको प्रेम गर्ने हो, श्रीमानले पनि अपेक्षा हटाउने हो, श्रीमतीले पनि अपेक्षा हटाउने हो, समर्पणको भावना गर्ने हो। म दिन्छु, म गर्छु, उसको खुसी नै मेरो खुसी हो, उसको स्वतन्त्रता नै मेरो स्वतन्त्रता हो, उसले जितोस्, मलाई हार्नमा मजा छ। त्यसो गर्ने हो भने परिवार नै स्वर्ग जस्तो हुन्छ। श्रीमान श्रीमती कहिल्यै पनि त्यहाँ डिभोर्स हुँदैन, लामो टिक्छ। समाज पनि एउटा राम्रो व्यवस्थित बन्दछ, परिवार स्वर्ग जस्तो हुन्छ।
श्रीमान श्रीमतीको सम्बन्ध त्यहाँ स्वर्ग जस्तो हुन्छ, घर नै स्वर्ग जस्तो हुन्छ। किन गर्न सक्दैनौँ त हामी यस्तो शुद्ध प्रेम? किनकि हामी ममा केन्द्रित छौँ, हाम्रो प्रेम ममा केन्द्रित छ। मेरो आवश्यकता, मेरा चाहना, मेरो सुरक्षा, मेरा भावना यसमा केन्द्रित भएकै कारणले हामी शुद्ध प्रेम गर्न नसकेको हो। सांसारिक प्रेममा मेरो म भन्ने हटाइदिने हो भने, म भन्ने हटाउने बित्तिकै म हटाएर हामी समष्टिमा एक हुन सक्यौँ भने हाम्रो प्रेम शुद्ध हुन सक्छ। त्यसका लागि साधना चाहिन्छ, अभ्यास चाहिन्छ। साधना त्यस कारणले पनि महत्त्वपूर्ण छ, प्रेमको साधना। वास्तविक प्रेम कस्तो हुन्छ त? वास्तविक प्रेम कुनै कारण नै हुँदैन, यदि भन्ने कुनै शर्त नै हुँदैन, त्यहाँ अपेक्षाहरू नै हुँदैनन्, लिने चाहना हुँदैन, दिने चाहना हुन्छ, पाउने कुनै अपेक्षा नै हुँदैन, त्यहाँ स्वार्थ नै रहँदैन, निस्वार्थ हुन्छ, पूर्ण प्रेम हुन्छ, त्यहाँ कति पनि अरू कुरा मिसिएको हुँदैन। दिन चाहनु प्रेम हो, समर्पणको भावना प्रेम हो, लिन चाहनु स्वार्थ हो। प्रेमले बाँध्न चाहँदैन, स्वतन्त्रता हुन्छ प्रेममा। मेरै हुनुपर्छ भन्दैन, तिमी जहाँ पनि बस, तिमी मलाई प्रेम गर नगर, मेरो प्रेम कहिल्यै पनि घट्दैन, मेरो प्रेम सदा एकनाश छ। कता गयो भन्ने हुँदैन, मेरो हो र मैले प्रेम गरेँ, मेरो होइन र म प्रेम गर्दिनँ, त्यस्तो हुँदैन। मेरो प्रेम बगिरहन्छ एकनाश, जस्तै सूर्यको प्रकाश, कहाँ गयो प्रकाश भनिँदैन। फुलको सुगन्ध, कसले सुगन्ध लियो भनिँदैन। फुल स्वयं सुगन्ध हो, उसको सुगन्ध कहाँ फैलियो। सूर्य स्वयं प्रकाश हो, उसको प्रकाश कहाँ गयो, त्यसरी हिसाब किताब गरिँदैन। यो हो शुद्ध प्रेम। दिँदा आनन्द आउँछ शुद्ध प्रेममा, अर्कोले जित्दा आनन्द आउँछ, आफूलाई हार्दा आनन्द आउँछ, किनकि समर्पणको भावना छ। त्यहाँ स्वार्थ कति पनि छैन। अरूको खुसी, अरूले पाएको, त्यसमा रमाइलो लाग्छ, आनन्द लाग्छ। त्यहाँ ईर्ष्या हुँदैन, द्वेष हुँदैन, जेलेसी हुँदैन, बाँधेर राख्ने चाहना हुँदैन, शुद्ध हुन्छ प्रेम। कता बग्यो भन्ने हुँदैन। वास्तविक प्रेममा कुनै मूल्य हुँदैन, प्रतिफलको आशा हुँदैन, अपेक्षा हुँदैन, ईर्ष्या हुँदैन, बाँध्ने चाहना हुँदैन। केवल प्रेम, शुद्ध दिव्य प्रेम, यस्तो हुन्छ शुद्ध प्रेम। अशुद्ध प्रेमलाई पनि शुद्ध बनाउन सकिन्छ। कसरी बनाउन सकिन्छ प्रेमलाई शुद्ध? दिने भावना बढाउने, लिने र स्वार्थलाई घटाउने, मलाई हटाइदिने, मेरा आवश्यकता, मेरा चाहना, मेरो सुरक्षा, मेरो भावनालाई हटाइदिएर हामी तिमीलाई प्राथमिकता दिने हो भने अब हाम्रो प्रेम शुद्ध हुन सक्छ। प्रेमको साधना कसरी गर्ने त? प्रेमको साधना सबैभन्दा पहिलो हो सेवा। सेवा भनेको अर्कोलाई यसरी सहयोग गर्ने कि मेरो अहङ्कार पनि नआओस्, मेरा अपेक्षा पनि नरहुन्, स्वार्थ कति पनि नराखिकन हामी सेवा गर्न निक्ल्यौँ भने, त्यो हामी सहयोग गर्न निक्ल्यौँ भने त्यो सेवा हुन्छ। अब बिस्तारै यो सेवा नै शुद्ध प्रेम बन्न सक्छ। त्यसै गरी घरपालुवा जनावरहरू, अरू कुनै जनावरहरूलाई हामी खानेकुरा दिन्छौँ, कति पनि अपेक्षा नराखिकन यसले मेरो घरको सुरक्षा गरिदियोस् भन्ने अपेक्षा पनि नराखिकन त्यसरी सेवा गर्न थाल्छौँ भने अब त्यो सेवा नै बिस्तारै दिव्य प्रेम हुन सक्छ। छोराछोरीलाई अपेक्षा रहित कति पनि ठुलो भएर यसले मलाई हेर्ला, मलाई सहयोग गर्ला, त्यस्तो पनि भावना नराखिकन हामी प्रेम गर्छौँ भने मातापिताले आफ्ना सन्तानप्रति गरेको प्रेम पनि शुद्ध हुँदै जान्छ। अब श्रीमान श्रीमतीप्रति पनि अपेक्षा कति पनि छैन, दिने भावना छ, समर्पणको भावना छ, स्वार्थपन कति पनि छैन, बाँध्ने चाहना नै छैन। उसलाई म सहयोग गर्छु, उसको आनन्दलाई म बढोत्तरी दिन्छु, उसको खुसी, उसको शान्ति, त्यसलाई प्राथमिकता दिने, मेरो मेरो नभनिकन भन्यो भने अब श्रीमान श्रीमतीको डिभोर्स कहिल्यै पनि हुँदैन।
त्यहाँ परिवार पनि स्वर्ग हुन्छ। त्यहाँ अपेक्षाहरू नरहने बित्तिकै, अब लिने चाहना नरहने बित्तिकै प्रेम पनि शुद्ध प्रेम हुन्छ। अब दुवैलाई खुसी र आनन्द दिन्छ, सुरक्षा दिन्छ, स्वतन्त्रता दिन्छ। परम स्वतन्त्र दिनुपर्छ प्रेमले। त्यहाँ बाँध्नु भएन, त्यहाँ अपेक्षा हुनु भएन। बाँधियो भने, अपेक्षाहरू भए भने, स्वार्थ भयो भने त्यो प्रेम नै दुःखतिर जान्छ, त्यो प्रेम अशुद्ध हुन्छ। चेतना तलतिर जान्छ। हामीले चेतनालाई माथितिर लैजानुपर्छ। माथितिर लैजाने बित्तिकै प्रेम शुद्ध हुन्छ। शुद्ध बनाउँदै गयौँ प्रेमलाई भने चेतना माथितिर जान्छ। अशुद्ध बनाउँदै गयौँ, थुप्रै मेरा इच्छा, आवश्यकता, चाहना, स्वार्थ जोडिँदै गयो भने प्रेम अशुद्ध हुन्छ, दुःखतिर लैजान्छ, आत्महत्या गर्न बाध्य बनाउँछ, हत्या गर्न बाध्य बनाउँछ, दुःखको पराकाष्ठा हुन सक्छ अशुद्ध प्रेम। शुद्ध प्रेम अब प्रभुको द्वार बन्न सक्छ। शुद्ध प्रेम त्यो साधनाबाट प्राप्त हुन्छ, त्यो आत्मा अनुभूतिबाट प्राप्त हुन्छ। साधना गर्दै गएपछि, ध्यान गर्दै गएपछि, आफूभित्र डुबेपछि हामीले आफूभित्रै परम शान्ति र परमानन्दको अनुभव गर्दछौँ। अब आफूले चाहेको कुरा, आफूले प्राप्त गर्न खोजेको कुरा भित्रै प्राप्त गर्दछौँ। हामीले त्यो प्रेमलाई पनि भित्रै प्राप्त गर्दछौँ, किनकि त्यो आत्मा नै सच्चिदानन्द प्रेम स्वरूप हो। त्यसकारणले जिजसले लभ is God भन्नुभयो। त्यो भित्र अनुभव गरेपछि अब व्यक्तिलाई बाहिरबाट केही कुरा पनि चाहिँदैन। अब भित्रको अनुभव गरेपछि म भन्ने हराउँछ, अब हामी मात्रै रहन्छ। हामी एउटै सूत्रले बाँधिएका रहेछौँ, एउटै आत्मा तत्त्वले बाँधिएका रहेछौँ भन्ने थाहा हुन्छ। म भन्ने हराउने बित्तिकै मेरो चाहना, मेरो भावना, मेरो आवश्यकता, मेरो सुरक्षा, त्यो कुरा पनि स्वतः हराउँछ। अब हाम्रो प्रेम शुद्ध हुन सक्छ, हाम्रो प्रेम दिव्य हुन्छ। अब त्यो अनुभव गरेको कुरालाई उसले बोले पनि प्रेम बन्छ, उसले जे गर्छ त्यहाँ प्रेम प्रकट हुन्छ। त्यहाँ कुनै अपेक्षा रहँदैन, त्यहाँ कुनै चाहना रहँदैन, त्यहाँ कुनै स्वार्थ रहँदैन। अब प्रेम स्वतः साधनाबाट, गहिराईबाट, आत्मा अनुभूतिबाट आएको प्रेम स्वतः दिव्य प्रेम बन्छ। प्रेम यस्तो शक्ति हो जसले संसारलाई नै परिवर्तन गर्न सक्छ। प्रेमले तपाईलाई नै ईश्वर बनाइदिन सक्छ। शुद्ध प्रेम स्वयं ईश्वर नै हो। मैले यो कुरा बताइसकेँ। प्रेमले हामीलाई चेतनाको शिखरसम्म लैजान्छ। प्रेमले हामीलाई नै स्वयंलाई नै ईश्वर बनाइदिन्छ। शुद्ध प्रेम गर्नुपर्छ, अशुद्धता हटाउँदै जानुपर्छ। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। तपाईले एउटा गरेको सेयरले अरूलाई निकै फाइदा हुन सक्छ। च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईले एउटा सब्सक्राइब गर्नुभयो भने अरू धेरै सामु यो भिडियो पुग्छ, अरूलाई पनि फाइदा हुन्छ। त्यसकारणले सब्सक्राइब गर्न पनि कन्जुसाइ नगर्नुहोस्। आजलाई यति नै। हरिओम।